नमस्कार। आज सिटिजन एक्सन पार्टी सिक्किमको एक टोली आज हामी सिक्किम सरकारको चिफ सेक्रेटरी समक्ष एउटा मेमोरेन्डम लिएर आएका थियौँ र आज यस टोलीले सिएस अफिसमा हाम्रो मेमोरेन्डम हामीले बुझाइसकेका छौँ र हाम्रो प्रमुख कुराहरू सिटिजन एक्सन पार्टीले धेरै दिन अघिदेखि उठाइरहेको प्रमुख कुराहरू आज जुन चाहिँ सिक्किममा एलपिजी सिलिन्डर्सको जुन चाहिँ एलपिजी ग्यासको जुन चाहिँ प्रब्लम आज सिक्किमले फेस गरिराखेको छ र त्यो कुरालाई एड्रेस गर्नको लागि हाम्रो पार्टीका प्रवक्ताहरूले धेरै दिन अघिदेखि यो विषयहरूलाई उठान गरिराखेका थिए र आज विशेष यो टोलीले फेरि यो कुरा सिक्किमको चिफ सेक्रेटरीको संज्ञानमा ल्याउनको निमित्त आज हामीले यो मेमोरेन्डम बुझाएको छौँ र हामीले सरकारलाई यो आह्वान गरेका छौँ कि जति पनि आज सिक्किमका गाउँ बस्ती चाहिँ पीडित छ, गाउँ बस्तीको मानिसहरू र स्पेसल्ली स्टुडेन्ट्सहरू जो चाहिँ एउटा कोठा भाडामा एउटा रुममा आज निर्भर परिराखेको छ, त्यो परिवारहरूलाई र त्यो विद्यार्थीहरूलाई चाहिँ ठुलो प्रब्लम भएकोले गर्दाखेरि आज सरकारले यो कुराहरूलाई संज्ञानमा लिएर चाहिँ कुनै सुरतले पनि यो सिलिन्डरको प्रब्लमको सल्युसन दिनुपर्छ भन्ने मेन कुरा छ। र हामी यही मुद्दालाई लिएर आज पावर विभागमा पनि पावर सेक्रेटरीको समक्ष पनि यो मेमोरेन्डम बुझाउन गइराखेका छौँ र आज सिक्किम सरकारले भाषणमा र पब्लिसिटीमा ठुल्ठुलो कुरा गरिराख्दा पनि आज यो प्रब्लमलाई स्टुडेन्टहरूले जुन चाहिँ समस्या भोग्नु परिराखेको छ, गाउँ बस्तीमा चाहिँ 45 दिनमा एउटा परिवारले एउटा सिलिन्डर पाउने एउटा नियम लागू भएको छ, एउटा नम्बर पाएर ओटिपी पाएर, तर आज मानिसहरू बिहानको 1 बजी 2 बजीदेखि चाहिँ सिलिन्डरको लागि लाइन लाग्नु परेको, झगडा परिबस्नु परेको अवस्था छ र यति सानो पपुलेसन भएको स्टेटमा पनि सरकारले यो समयमा पब्लिकलाई यति पनि अस्योर गर्नु सक्दैन कि सिलिन्डर पनि ठिकसँगले डिस्ट्रिब्युट गर्नु सक्दैन, नसक्नु भनेको यो एउटा ठुलो हो र हामीले यही विषयहरूलाई राखेका थियौँ र जबसम्म यो सिलिन्डरको प्रब्लम समाधान हुँदैन तबसम्म सिक्किम सरकारले हरेक परिवारलाई चाहिँ बिजुली फ्री गरिदिनुपर्छ भनेर हामीले बारम्बार यो कुराहरूलाई उठाइराखेका छौँ, तर सरकारले अहिलेसम्म यसलाई नसुनेको जस्तो गरिराखेको छ र सिक्किमको एउटा प्रमुख विपक्षी दल भएको नाताले क्यापले यो आवाज उठाइराखेको छ र उठाइरहनेछ। र स्कुलहरूमा आज मिड डे मिल चाहिँ पकाएर नानीहरूलाई खुवाउनु पर्ने, तर त्यहाँसम्म पनि सिलिन्डर नभएको कारणले गर्दा आज धेरै स्कुलहरूमा मिड डे मिल नपाकिराखेको पनि खबर हामी समक्ष आएको छ र यस्तो प्रमुख विषयहरूलाई सरकारले संज्ञानमा ल्याउनुपर्छ भन्ने हाम्रो प्रमुख कुराहरू हो। र आज यसरी नै हामी पावर विभागमा पनि यो विषय लिएर जानेछौँ र आज हामीलाई सिएसलाई पनि हामीले यो मेमोरेन्डम चढाएका छौँ र आशा छ सरकारले यो कुरालाई संज्ञानमा लिएर झट्टभन्दा झट्ट केही उपाय सिक्किमे जनता र सिक्किमे स्टुडेन्ट्सहरू र आम सिक्किमेको लागि केही न केही एउटा उपाय निकाल्छ होला भन्ने आशा राख्दै आज हामी तपाईँहरूसँग बिदा लिन्छौँ। धन्यवाद।